नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भन्डारी। कार्यक्रम जीवन साथी तपाई हरेक साताको आइतबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएम को एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आउनु श्रोता आफन्त, सदाझैं आजको कार्यक्रम जीवन साथीमा पनि हामीले गैंडाकोट नगरपालिका वडा नम्बर 1 जौजुवा गैंडाकोट नवलपुरमा बस्नुहुने एक उदाहरणीय जोडीसँग कुराकानी गर्दैछौँ। गैंडाकोट नगरपालिका वडा नम्बर 1 जौजुवा गैंडाकोटमा बस्नुहुन्छ भरतबाबु कंडेल र चोक्षादेवी देवकोटा कंडेल। भरतबाबु कण्डेलजी सरस्वती निकेतन माध्यमिक विद्यालय गैंडाकोट 1 जौजुवाको संस्थापक प्रिन्सिपल हुनुहुन्छ। त्यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नवलपरासीको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। त्यसैगरी गैंडाकोट 1 एक्ले साल गैंडाकोटमा रहेको सरस्वती बाल शिक्षा सदनको सल्लाहकार एवं प्रगति टोल विकास संस्थाको पनि सल्लाहकार हुनुहुन्छ। यो लगायत उहाँ बाल मैत्री सुशासन समिति गैंडाकोट 1 को कार्य समिति सदस्य एवं विभिन्न सामाजिक संघ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। चोक्षादेवी देवकोटा कण्डेलजी गृहिणी हुनुहुन्छ। सरस्वती निकेतन माध्यमिक विद्यालयको संस्थापक एवं प्रमुख प्रशासक हुनुहुन्छ। त्यसैगरी विद्यालय सञ्चालक समिति सरस्वती निकेतन माध्यमिक विद्यालयको सदस्य एवं सोही विद्यालयमा माध्यमिक तहको विज्ञान विषयको शिक्षिका पनि हुनुहुन्छ। आजको कार्यक्रम जीवन साथीमा हामीले उहाँहरू भरतबाबु कंडेल र चोक्षादेवी देवकोटा कण्डेलसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
विद्यालयकै गतिविधिमा
हजुर। चोक्षा देवीजी, तपाईँको दिनचर्या कसरी बितिरहेको छ आजभोलि?
हजुर, विशेष गरेर अब सासू ससुराहरू अलि बुढो हुनुहुन्छ, उहाँहरूको सेवा शुश्रूषा र स्कुलको काम र बोर्डर्सको विद्यार्थीहरूलाई हेरचाह गर्ने काममा बितिरहेको छ।
आजको कार्यक्रम जीवन साथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
तयार छौँ।
तयार छौँ। ठिक छ।
उसो भए म चाहिँ कुराकानी जीवन साथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जस्तो जीवन साथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ। खास गरी नेपालमा विभिन्न खाले विवाह गर्ने चलन संस्कार तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, यता कता जातीय प्रथा अनुसार चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर यो अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना श्रीमान श्रीमतीको रूपमा, जीवन साथीको रूपमा वैवाहिक बन्धनमा कसरी आबद्ध हुनुभयो?
हामी एरेन्ज म्यारेजकै रूपमा आबद्ध भएर आयौँ।
हजुर
अब 2048 साल फागुन 18 गते हाम्रो विधिवत विवाह हाम्रो चाहिँ पशुपति गुह्येश्वरीमा भएको थियो।
हजुर हजुर। त्यो सुरुमा घरमा चाहिँ विवाह गर्ने प्रसङ्ग कसरी चल्यो?
विवाह गर्ने प्रसङ्ग त्यति बेला म जागिरमा पनि थिएँ अनि पढ्दै पनि थिएँ। अब उनी पनि पढ्दै थिइन्। हाम्रो परिचयको हिसाबले उनको बुबा मेरो नजिकको चाहिँ साथी पनि हुनुहुन्थ्यो।
हजुर
उमेरले सानो ठुलो भए पनि असाध्यै।
हजुर।
र चाहिँ उनीसँग विवाह गर्ने कुरो, हाम्रो विवाहभन्दा पहिले परिचय थियौँ हामी। उनी बिएससी पढ्छिन्, म मास्टर्स पढ्दै थिएँ त्यति बेला।
ए हजुर हजुर
अनि त्यसो भएको हुनाले हाम्रो चाहिँ बसोबास पनि छिमेकी गाउँपालिका थियो, हाम्रो गाउँ थियो त्यति बेला।
हजुर
अनि गोर्खाको मिरकोट र गाईखुर हामी नजिकै पढ्थ्यौँ। तथापि हामी पढ्ने स्कुल फरक भए पनि।
हजुर
र हाम्रो विवाहको प्रसङ्ग धेरै लामो समयदेखि 1-2 वर्षदेखि चल्दै थियो। र त्यसमा अब चाहिँ हामीले पछि दुवैजनाको सहमतिमा हामी विवाह गर्न सहमत भयौँ।
हजुर। त्यो विवाहको लागि चाहिँ मध्यस्थकर्ता अथवा चाहिँ त्यो हामीले चलन चल्तीको भाषामा लमी पनि भनेर भन्ने गर्छौँ होइन, त्यसको भूमिका चाहिँ कसले निभाउनु भयो त?
मैले पहिले भने कि उनको मेरो अब अहिले श्रीमती जोक्षाजीको बुबा स्वयं मेरो आफ्नो चाहिँ साथी ज्यादै मिल्ने एउटा साथीको रूपमा उमेरले ठुलो भए तापनि हामी सँगै हिँड्थ्यौँ, मेरो अफिसमा उहाँ आइरहनुहुन्थ्यो।
हजुर हजुर
त्योभन्दा पहिला पनि हामी विभिन्न सामाजिक कामहरूमा, गतिविधिहरूमा, सामाजिक क्षेत्रमा सँगसँगै हिँडडुल गर्थ्यौँ र त्यो सँगै मेरो गुरु हुनुहुन्थ्यो एकजना प्रेमराज नेउपाने, अनि उहाँ पनि बिचमा मलाई उहाँले पढाउनु पनि भएको थियो।
हजुर हजुर।
उहाँहरूले मलाई प्रस्ताव गर्नुभएको हो।
चोक्षादेवीजी, त्यो तपाईँहरू विवाहभन्दा अगाडि पनि भेटघाट हुन्थ्यो होइन, कुराकानी हुन्थ्यो।
हजुर,
भविष्यमा चाहिँ हामी वैवाहिक बन्धनमा बाँधिने अथवा चाहिँ त्यो विवाहको प्रसङ्गलाई लिएर केही कुराकानी हुन्थ्यो कि हुन्थेन?
त्यस्तो कुनै पनि हुँदैन थियो। हामीले साधारणतया उहाँ मेरो दाइसँगै एसएलसी गर्नुभएको हुनाले मैले भरत दाई भन्थेँ। अब यसो समस्या पऱ्यो भने दाई यस्तो समस्या छ, तपाईँको स्कुलमा पढाउने सरहरू हामीलाई पढाउनुहुन्छ, यसो कपीहरू साइन गर्नु पऱ्यो भने यसो हेल्प गरिदिनु दाई भन्थेँ। अब दाईको रूपमा मात्रै हेरिन्थ्यो, विवाह हुन्छ भनेर सोचेको पनि थिएनौँ।
हजुर। त्यो विवाहको प्रसङ्ग चाहिँ कहाँबाट आयो त?
उहाँले गोरखकाली रबर उद्योगमा काम गर्नुहुन्थ्यो। अब मेरो बुवालाई चाहिँ उहाँको आनी बानी राम्रो लागेर अनि बुवाले नै अब छोरी अब एक पढेको कर्मठ, जाँड रक्सी चुरोट नखाने, अहिलेको जमानामा त्योभन्दा राम्रो अरू केही हुँदैन।
हजुर हजुर।
मैले उहाँलाई नै विवाहको कुरा प्रस्ताव राख्छु, के हुन्छ भनेर बुवाले सोध्नुभयो। अब यसो सोच्दाखेरि समयअनुसार ठिकै पनि हो जस्तो लागेर हुन्छ बाबु भने, मैले बुवालाई बाबु भन्ने चलन छ, हुन्छ बाबु भने।
ए हजुर
अनि बुवाले उहाँलाई कुरा अगाडि बढाउनु भयो। अनि कुरा त 1-2 वर्ष अगाडिदेखि नै बढाउँदै हुनुहुन्थ्यो। उहाँ पनि काममा हुनुहुन्थ्यो। मेरो डिग्री नसकिएको कारणले गर्दाखेरि म डिग्री सकेपछि विवाह गर्ने उसमा पुगेँ।
हजुर।
अनि एमएससी सेकेन्ड इयरमा पुगेपछि मात्र मेरो विवाह भयो।
भरतजी, जस्तो यो विवाह गर्दाखेरि आजभोलि त केटाकेटी कुराकानी गर्ने होइन, आफ्नो सबै कुराहरू मिलाउने हुन्छ नि, त्यो बेला तपाईँहरू वैवाहिक बन्धनमा बाँधिँदाखेरि केटाकेटीको बिचमा कुराकानी भयो कि भएन?
हजुर, भयो मजासँग।
हामी सब
हामी चाहिँ कस्तो भने विवाहको प्रस्ताव उनको बुबाले लिएर आइसकेपछि मेरो चाहिँ त्यही बेला नै जब चाहिँ मेरो उनीसँग दुईवटा शर्त थियो।
हजुर
एउटा हामी व्यावसायिक रूपमा आउनुपर्छ, जागिर खाएर केही हुँदैन। त्योभन्दा पनि अझ अगाडि बढेर हामी धेरैजना दाजुभाइ, 7-8 भाइ दाजुभाइ पनि मेरो बुवा आमा चाहिँ तिमीले हामीले पाल्नुपर्ने हुन्छ, हामीसँग बढी चाहिँ आश्रित हुन खोज्नुहुन्छ बुवा आमा।
हजुर
त्यसो भएको हुनाले ती दुईवटा शर्त तिमी मान्न तयार हो कि होइन भनेर म उनी त्यति बेला ज्ञानेश्वरमा एमएससी पढ्न ज्ञानेश्वरमा बस्दै थिइन् कोठामा, म त्यहीँ नजिकै चाहिँ म यता दिल्ली बजारमा बस्थेँ।
हजुर
जागिरै भए पनि मेरो भाइहरू थिए त्यही कोठामा। जाँदाखेरिमा अनि म उनीसँग गएर बस्ने, हामी विवाह पूर्व नै यी शर्तहरूमा हामी विवाह गर्न मन्जुर छ कि छैन भन्दा उनको पनि मन्जुरी भएपछि मैले पनि सहमति दिएर हामीले विवाह गऱ्यौँ।
हजुर। विवाह चाहिँ कसरी गर्नुभयो? धुमधामसँग गर्नुभयो कि सामान्य रूपले गर्नुभयो?
सामान्य रूपले नै गरियो, त्यस्तो धुमधामले गर्नको लागि समय पनि थिएन। अब स्कुलमा टिचिङ गरिराखेको थिएँ मैले, उता युनिभर्सिटी पढिराख्ने, अब समय धेरै नभएको कारणले गर्दा सामान्य रूपमा नै विवाह भयो।
हजुर। जस्तो यो विवाह गर्ने सन्दर्भमा होइन, जस्तो उमेर भइसके पछाडि विभिन्न ठाउँमा चाहिँ केटीको विषयमा बुझ्न जाने त्यो एउटा चलन हुन्छ होइन। तपाईँ चाहिँ विवाह गर्दाखेरि उहाँसँग प्रसङ्ग चल्यो, उहाँसँग त्यो प्रसङ्ग चल्नुभन्दा अगाडि कहीँ कतै कुराकानी भएको थियो कि थिएन अरूसँग विवाहको विषयमा?
म चाहिँ जागिर खाने एउटा अफिसरको रूपमा गोर्खामा बस्ने अथवा मेरो काठमाडौँमा पनि चाहिँ अफिस थियो, त्यो अफिस त्यसपछि म काठमाडौँमा पनि आउने जाने गर्ने।
हजुर।
त्यसो गर्दाखेरिमा कहिले कहिले त दिनमा 5 जना 7 जना मान्छेहरू पनि सर बिहा गर्नुपर्छ भनेर चाहिँ आउने हैरान गर्ने त्यो त हुन्थ्यो नै।
हजुर
र अब धेरैजसो अझ चाहिँ व्यावसायिक साथीहरू, उद्योगीहरू, पाल्पातिरका साथीहरू, अब मेरो मास्टर्स डिग्री गर्दाखेरिका साथीहरूले मलाई पाल्पासँग पुऱ्याएर अब थुप्रै साथीहरूले विवाह गर्नलाई प्रस्ताव गरेको, अहिले नाम त नभनौँ, धेरै केटीहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यो चाहिँ होला मान्छेले लेखेको नि होला, अथवा मैले अब सबै बुझ्दै जाँदाखेरिमा मैले कस्मेटिक लाइफभन्दा पनि हामी व्यवहारिक लाइफमा कसरी जान सकिन्छ, हामी गाउँमा हुर्किएको मान्छे भोलि बिहान हामी सहरदेखि गाउँ पढ्दाखेरि सबै गर्न सक्ने किसिमको स्वभाव भएको सँग विवाह गर्न राम्रो हुन्छ।
हजुर
म पूर्वमा पनि पुगेको थिएँ दाहाल परिवारको केटीहरूसँग बिहा गर्न।
हजुर हजुर
मैले चाहिँ ब्याचलर पढ्दै पढ्दै गर्दा हामीसँग सँगै अब प्रसङ्ग थुप्रै थियो, तर चाहिँ मैले त्यस्तो यसलाई बिहा गर्नुपर्छ भनेर पिछा गरेको कुनै अवस्था पनि थिएन।
हजुर
जब म चाहिँ पढेर आइसकेँ, आएपछि मेरो वासस्थानको अलिक सानो कमजोरी अवस्थाहरू थियो, बनाउनु पर्ने थियो। मैले विवाह गर्नु पहिला मैले पहिले चाहिँ केही गर्नुपर्छ, मेरो आफै बस्ने ठाउँ, दाजुभाइहरू छुट्टो भिन्न भइसक्नु भएको थियो, त्यसो भएर बस्ने ठाउँ बनाएर विवाह गर्नुपर्छ। एक वर्ष अगाडिदेखि उनीसँग बिहा गर्ने कुराहरू चलिरहेको थियो, तर मैले चाहिँ कुराउँदै कुराउँदै बसेँ।
हजुर
अब उनको पनि सन्दर्भ पढ्दै थिइन्, एमएससी गर्दै थिइन्, उनीहरू पनि त्यही मिल्यो होला।
हजुर।
त्यसो भएर ती चाहिँ थुप्रै प्रसङ्गहरूलाई पन्छ्याएर मैले उनीसँग बिहा गर्दा आज मैले सफल जीवन पनि पाएको छु।
चोक्षादेवीजी, जस्तो तपाईँहरू वैवाहिक बन्धनमा बाँधिसके पछाडि होइन, तपाईँहरू बिचमा त पहिला पहिला पनि कुराकानी हुन्थ्यो, भेटघाट चिनजान थियो, त्यति साह्रो गाह्रो अप्ठ्यारो त भएन होला।
हजुर,
त्यो सुरु सुरुका दिनहरूमा चाहिँ कस्तो खालको कुराकानी हुन्थ्यो, के को विषयमा छलफल हुन्थ्यो श्रीमान श्रीमतीको बिचमा?
खासै भन्ने हो भने हामीसँग त्यस्तो डिटेलमा गफ गर्ने फुर्सदै पनि भएन। विवाह सकिए पछाडि एक दुई दिन काठमाडौँ रहनुभयो सर, उहाँपछि गोर्खालीमा काम गर्नुको लागि तुरुन्त फर्किनु भयो। म मेरो आफ्नै पेसामा लागेँ।
हजुर
अब म त्यतिखेर काठमाडौँमै टिचिङ गर्थेँ अनि बिहान उठेर युनिभर्सिटी धाउनु पर्थ्यो अनि दिउँसो स्कुल धाउनु पर्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि आफ्नै काममा नै बिजी भइयो। त्यस्तो साह्रो बिहा भएपछि बुढाबुढी घुम्न जाउँ, यहाँ त्यहाँ गरेर मोज गरौँ भन्ने किसिमको त्यस्तो सन्दर्भ नै निस्किएन।
भरत बाबाजी, त्यो सुरुमा बोलाउँदाखेरि क्या तपाईँको चाहिँ नवदम्पति भनौँ न होइन, त्यो बेला चाहिँ तपाईँले बोलाउनु भयो कि उहाँ चोक्षा देवीजीले बोलाउनु भयो?
हजुर। होइन, अब त्यो त अब हामी सामान्य जस्तै थियो। मैले पहिले भने नि हामी धेरै पहिलेदेखि नै उहाँ मेरो म्यामले चाहिँ पढ्ने युनिभर्सिटीका सरहरू मेरो साथी हुनुहुन्थ्यो। मैले काम गर्ने ठाउँमा मेरो धेरै थुप्रै साथीहरू थिए।
हजुर
त्यति बेला उनको चाहिँ त्यो कपीहरू चेकिङ गर्नुपर्ने, के के सही गर्नुपर्ने, त्यसले गर्दाफेरिमा उहाँसँग परिचय हुँदाखेरि हामी सामान्य म चाहिँ उनीलाई चोक्स्या चोक्स्या भनेर नै बोलाइरहन्थेँ त्यति बेला पनि।
हजुर
र अनि मैले चोक्स्या बहिनी भन्थेँ, त्यस पछाडि चोक्स्या म्याम भन्न थालेँ मैले बोलाउँदै गर्दा।
हजुर
र उनले चाहिँ अब मलाई बोलाउँदाखेरिमा चाहिँ बाबा बाबा भनेर बोलाउन थालिन्। बिहा गरे पहिला दाइ भन्दै थिइन्, विवाह गरेपछि बाबा बाबा भनेर बोलाउन थालिन् होइन।
हजुर।
र हाम्रो चाहिँ अहिले पनि हाम्रो लगभग अब त्यही भाषाहरू म चोक्स्या म्यामकै रूपमा नै बोलाउँछु। त्यस्तो किसिमको उपनामहरू राखेर हामीले बोलाउने गरेको छैन।
अलिकति तपाईँहरू बिचको राम्रो र नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ होइन। जस्तो राम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू दुवैजनाले एकले अर्काको नराम्रो पक्ष थाहा पाउनुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पनि पाउनुहुन्छ। म भरतबाबु कण्डेलज्यूबाटै सुरुवात गरौँ। जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरी श्रीमतीको यो चाहिँ बानी असाध्यै राम्रो छ, उनका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने उहाँको एकदम राम्रो बानी, तपाईँलाई असाध्यै मनपर्ने उहाँको बानी चाहिँ के छ?
अब सबभन्दा त के भनेदेखि उनी प्रष्ट छन् आफ्नो व्यवहारहरूमा, आफ्नो बोलीहरूमा। जे बोल्ने हो त्यो डिटर्मिन रूपमा काम गर्नुपर्छ, त्यो बोलेर चाहिँ बोली फेर्नुहुन्न भन्ने चाहिँ बानी छ, जसले गर्दा हामीलाई यो व्यावसायिक सफलता पनि मिलेको छ। यो सबभन्दा राम्रो पक्ष हो।
हजुर। अनि मान्छेको सुधार्नु पर्ने बानी पनि हुन्छ नि, कमी कमजोरी पक्ष पनि हुन्छ। तपाईँले देखेको, तपाईँको नजरमा मेरी श्रीमतीले यो चाहिँ बानी सुधार्नुपर्छ, यो उनको अलिक कमजोरी पक्ष छ भन्ने लागेको उहाँको चाहिँ कमजोरी पक्ष के देख्नु भएको छ?
अब यसो अब अलि छिटो चाहिँ त्यो डिसिजनमा आउनलाई आउने, अनि त्यसपछि त्यसबाट आफूलाई अलि बढी चाहिँ अलि दुखी बनाउने जुन बानीहरू छ, छिटो निर्णय गर्ने अनि दुखी हुने र एनालाइसिस गर्न चाहिँ अलि ध्यान नदिने चाहिँ बानी छ, त्यो चाहिँ अलिकति सुधार्नुपर्छ उनीहरूले।
चोक्षा देवीजी, तपाईँलाई लागेको, तपाईँले महसुस गरेको होइन, उहाँको चाहिँ एकदमै राम्रो बानी, तपाईँलाई असाध्यै मनपर्ने उहाँको बानी चाहिँ के छ त?
हजुर। सामान्यतया अब सबै बानी ठिक छ। अब विवाह भएर हामी सँगै बस्न थालेदेखि एक अर्कोमा म उहाँले नखाइकन मैले पनि खाइनँ, मैले नखाइ उहाँले पनि कहिले सँगै एक अर्कोमा छिटो खाने, यो तैँले मलाई पर्खिनुपर्छ भन्ने भावना त होइन हुन त, तैपनि हामी एक अर्कोमा चाहिँ कोअपरेसनै थियो, राम्रो नै छ अहिले पनि।
हजुर।
अब एकजना भएन भने अर्को खाना नखाइकन जति बेरसम्म भए पनि कुरेरै बसेर खाना खाने। अब एकजना नभयो भने अब के नभएको नभएको हुने त्यस्तो फिलिङ अहिलेसम्म एकअर्कोमा झै झगडा लडाइँ चर्को स्वर त्यस्तो पनि अहिलेसम्म छैन।
मैले भन्न खोजेको म्याडमलाई चाहिँ उहाँको असाध्यै राम्रो बानी, उहाँको धेरै राम्रो बानीहरू छ होइन, तीमध्येमा तपाईँलाई मनपर्ने उहाँको सबभन्दा राम्रो बानी चाहिँ के छ? एउटा बानी भनिदिनुहोस् न भन्न खोजे।
अनि जतिखेर पनि अब जहाँ भए पनि एकपटक यो कहाँ के छ भनेर चोछ्या तिमी के गरिरहेछौ, कहाँ छौ भनेर चाहिँ उहाँले एक एक घन्टा दुई दुई घन्टामा चाहिँ बोलाइरहने बानी चाहिँ साह्रै मनपर्छ मलाई।
हजुर। अनि उहाँले सुधार गर्नुपर्ने बानी चाहिँ के देख्नु भएको छ?
उहाँले सुधार गर्नुपर्ने बानीमा चाहिँ अलि व्यवहार गर्दै जाँदाखेरि व्यवहारमा ठुलो ठुलो कामहरू आँट्नुहुन्छ। मलाई चाहिँ अरू सबै काम मनपर्छ, त्यो व्यवहारमा ठुलो ठुलो कामहरू चाहिँ एकैचोटि सल्लाह नगरिकन डिसिजन नलिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
तैपनि अब गर्न सकिन्छ भने किन चाहिँ त्यो बेकार गर्नु पऱ्यो र सल्लाह लिनु पऱ्यो र, मैले आँटेकी त छु नि भन्नुहुन्छ। तर मलाई त्यो चाहिँ सल्लाह लिएरै अनि त्यसपछि लाग्छ मलाई त्यो काम।
अलिकति सल्लाह गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। भन्छन् नि श्रीमान श्रीमतीको कल झगडा परालको आगो तुरुन्तै बल्छ तुरुन्तै निप्छ भन्छन्, त्यसै गरी यो सामान्य झगडा पनि भइराखेको हुन्छ भन्छन्। तपाईँहरू बिचमा कतिको झगडा भइरहेको छ?
अहिलेसम्म त त्यस्तो मैले थाहै पाएको छैन।
हजुर
अब बरु मैले चित्त बुझेन भने म यो गर्दिनँ भनेर बरु मैले घुर्कियाएको चाहिँ छु।
हजुर,
अहिलेसम्म चर्को स्वर बोलेर सरले मलाई गाली गरेको, चर्को बोली गरेको पनि थाहा पाइनँ, अनि थाहा पनि पाइनँ।
होइन,
त्यसले गर्दाखेरि स्कुलको धेरै स्टुडेन्टहरूले के भन्थे भने म्याडम तपाईँहरूको लभ म्यारिज हो भन्थे।
हजुर हजुर।
अनि होइन बाबु हाम्रो त माघी विवाह हो भने तपाईँले फटा बोल्नुभयो म्याडम तपाईँहरूको लभ म्यारिज हो भन्थे। अहिले पनि विद्यार्थीहरू त्यही भन्छन्। अहिलेसम्म सरले चर्को स्वरले बोलेको पनि थाहा छैन, गाली गरेको पनि थाहा छैन, अब पिट्ने भन्ने त झन् नामै छैन सर। त्यो भएर त्यो विषयमा त कुरै भएन सर।
भरत बाबुजी, जस्तो अलिकति यो माया प्रेमको विषयमा कुराकानी गरौँ होइन, जस्तो चाहिँ म्याडमले असाध्यै माया गर्दाखेरि अघि पछि भन्दा सधैँ जसो भन्दा अलि फरक खालको चाहिँ नि व्यवहार अनुभूति गर्दाखेरि आज मेरो श्रीमतीले मलाई असाध्यै माया गरेकी छन्, अघि पछि भन्दा अलि फरक खालको व्यवहार फरक खालको माया मैले अनुभूति गरेको छु, आज के भएको छ र उनलाई भन्दाखेरि चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ उहाँले, कस्तो माया देखाउनुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, अब सामान्य अब अहिले उनले भनिसकिन् हामीले, अब हामीसँग अहिलेसँग त्यो कल झगडा भन्ने शब्द पनि आउँदैन होइन।
हजुर
अब हामी सामान्यतया जहिले पनि हामी एक आपसमा माया गरिराखेकै हुन्छौँ, उनले पनि मैले पनि। हामी उनले वही हो, व्यवहार अलिक ठुलो छ, व्यवहारिक पक्षहरू मैले अहिले भने उनी छिट्टो रियाक्सन गर्ने भएको हुनाले कतिपय ठुल्ठुला निर्णयहरू अब व्यावसायिक निर्णयहरू गर्दाखेरिमा अब चाहिँ छिटो निर्णय गर्नुपर्ने र उनीलाई सुनाउँदै गर्दाखेरिमा धेरै समय चाहिँ व्यतीत गर्दाखेरिमा त्यसले समय लिँदा लिँदै अरूले चाहिँ फड्को मार्ने भएर मैले निर्णय लिन्छु।
हजुर
र उनको चाहिँ सधैँ अब आउने बित्तिकै मलाई सबभन्दा मनपर्ने माया गरेको चाहिँ खाने चिजहरू मैले के खान्छ मैले उनले छुट्याएर खोजेर कि अब मेरो आफ्नो शरीरले के माग्छ त्यो ट्याक्क पारेर राखिदिने बानी छ।
हजुर हजुर हजुर
अनि अब त्यो धेरै जसो अब कहिले कहिले उनले भ्याइनन् भने मात्रै हो, नभए त्यो बनाएर राखिदिँदाखेरि मलाई उनी म घरमा आउँदाखेरिमा सबैभन्दा मनपर्ने मलाई असाध्यै मनपर्ने पक्षहरू नै त्यही हो। मलाई जे चाहिन्छ लाउने चिज के हो, खाने चिज हो। आफ्टर म्यारिज मैले सायद चप्पल पनि किनेको छैन, मेरो साइज के छ भन्ने कुरो उनलाई सबै थाहा छ।
हजुर हजुर।
उनले आफैले किनेर ल्याएर जे ल्याउँछिन् त्यो मेरो सुट हुने किसिमको सामान खोजेर ल्याएर दिन्छन् उनले, त्यो मलाई साह्रै मनपर्छ।
अलिकति सन्तानको विषयमा कुराकानी गरौँ होइन, छोराछोरी कति हुनुहुन्छ?
एक छोरा एक छोरी।
जस्तो यो सन्तान जन्माउने विषयमा होइन, तपाईँहरू बिचमा अब यो बच्चा कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने, के जन्माउने भन्ने विषयमा चाहिँ केही सरसल्लाह योजना छलफल भयो कि भएन?
मेरो इच्छा चाहिँ के थियो भने म एउटा चाइना पढेको एउटा स्टुडेन्टको नाताले वान चाइल्डको सिस्टम थियो, मलाई त्यो खुब मन परेको थियो।
हजुर
मेरो इच्छा एउटा बच्चा मात्रै जन्माऊ, अब त्यही नै सन्तान हुन्छ, त्यसैलाई चाहिँ छोरा छोरीलाई नबनाउँ भन्ने थियो।
हजुर
त्यसो गरेपछि अब हामीले 48 सालमा बिहा गऱ्यौँ, 51 सालमा हाम्रो नानी जन्मी।
हजुर
अब जन्मिसकेपछि अब हामी चाहिँ योजना त्यो नानी जन्मिएपछि हामी के गर्ने भन्ने योजनामा हामी थिएनौँ।
हजुर
अब चाहिँ ठिक छ, मेरो इच्छा त्यही थियो, म्यामको चाहिँ हुँदैन, कम्तीमा चाहिँ बाबु चाहिन्छ, बच्चा छोरा चाहिन्छ भन्ने म्याडमको इच्छा थियो।
हजुर
अब भगवान् कृपा के भयो भने हाम्रो त्यसको एक वर्षै पछाडि हाम्रो बाबु चाहिँ के अरे गर्भ रह्यो।
हजुर
अनि बाबु चाहिँ भएको कुरा हामीलाई त्यो बेला चाहिँ थाहा त थिएन, तर अब हामी के गर्ने, दुईजनाको हाम्रो सल्लाह के थियो भनेदेखि अब यो छिटो चाहिँ बच्चा भयो भने गाह्रो हुन्छ कि हुर्काउन, यसलाई चाहिँ एबोर्सन गर्ने कि भन्ने हामी सोचाइमा थियौँ।
हजुर।
अब तर चाहिँ मेरो आमा हुनुहुन्छ, आमाले चाहिँ के प्रेसर गर्नुभयो भने तिमीहरूलाई सजिलो हुन्छ, म हुर्काइदिन्छु, एबोर्सन नगर तिमीहरूलाई गलत हुन्छ भनेपछि अनि एक वर्षको डिफ्रेन्समा नेक्स्ट इयरमा चाहिँ बाबु जन्मियो मेरो, र दुईवटा बच्चाहरू अहिले चाहिँ हामीसँग छन्। त्यस पछाडि हामीले फेरि अर्को बच्चा जन्माउन चाहिँ हामीले कोसिस गरेनौँ।
चोक्षादेवीजी, जस्तो यो बच्चा बच्ची जन्माउने विषयमा होइन, बच्चा कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने, के जन्माउने, कति जन्माउने भन्ने विषयमा यो अहिलेको नवदम्पतिहरूको लागि पनि यो किसिमको सल्लाह, यो किसिमको छलफल, एउटा चाहिँ योजना बनाउनु कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिलेको परिवेशमा त योजना बनाउनु आवश्यक पनि छ जस्तो लाग्छ। किनभने हामी अलि पहिलाको समयमा भयौँ जसमा चाहिँ कस्तो थियो भने छोरा चाहिन्छ भन्ने संस्कारको बेलाको थियौँ भने अहिलेको संस्कारमा चाहिँ म के भन्छु भने एउटा छोरा होस् या छोरी होस्, सन्तान एउटै मात्रै भए पनि पुग्ने समय आएको छ।
हजुर हजुर
किनभने एउटा सन्तानलाई पढाउन लेखाउन र उसलाई गर्नुपर्ने सम्पूर्ण व्यवहार गर्नको लागि बहुत समस्या पर्ने भएको हुनाले म त अब आउने पिँढीहरूलाई चाहिँ के भन्छु भने छोरा होस् या छोरी होस् एउटै सन्तान होस्, एउटै सन्तान भयो भने उसलाई हामीले चाहेको दिन सक्यौँ र चाहेको इच्छाएको चिज गराउन सक्यौँ भने त्यही नै राम्रो हुन्छ जस्तो लाग्छ र आउने पिँढीहरूले पनि त्यही नै सोचुन् जस्तो लाग्छ मलाई।
भरत बाबुजी, तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएको धेरै समय भइसक्यो होइन?
हजुर।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँको भोगाइमा, तपाईँको बुझाइमा यो जीवनसाथी भने के रहेछ, श्रीमान श्रीमती भने के रहेछ?
अब यो त चाहिँ मेरो विचारमा चाहिँ कस्तो रहेछ भने मान्छेको विवाह पूर्व र विवाह पछाडिको चाहिँ जीवनशैलीमा चाहिँ ठ्याक्क चाहिँ रूपान्तरण हुन्छ। विवाह पूर्व तपाईँसँग कुनै भिजन हुँदैन, कुनै सोचाइ हुँदैन, म अब कसरी बढ्ने होला भन्ने हुँदो रहेनछ। जब विवाह हुन्छ, विवाह भइसकेपछि जीवनसाथी भइसकेपछि सबैको दुईटाका चाहनाहरूलाई हामीले एक ठाउँ ल्याएर चाहिँ समायोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
त्यो समायोजन गर्नको लागि सामाजिक रूपमा, आर्थिक रूपमा, व्यवहारिक रूपमा, सांस्कृतिक रूपमा त्यसलाई मिलाएर जानुपर्ने एउटा आवश्यकता हुन्छ।
हजुर
त्यसो भएको हुनाले विवाह यस्तो चिज रहेछ जसले मान्छेलाई चाहिँ व्यावसायिक बनाउन, विचारहरूमा रूपान्तरण गर्न र अनि त्यसै सामाजिक रूपमा चाहिँ एउटा चाहिँ होइन सम्बद्ध आबद्ध हुनको लागि चाहिँ सबभन्दा पहिला अगाडि ल्याउँछ। त्यसको साथसाथै चाहिँ विवाहले हामीलाई चाहिँ, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ एउटा जागिर खाइरहेको एउटा सेक्सन अफिसरको जागिर छोडेर मलाई यो व्यावसायिक रूपमा ल्याउनको लागि मेरो विवाहले गरेको।
हजुर
हामी दुवैजना पढे लेखेको थियौँ, उनी एमएससी गरेको थिएँ, मैले एमबिए गरेको थिएँ।
हजुर
अब हामी दुवैजना एक ठाउँ बसेर के गर्न सकिन्छ भनेर सोचमै परिवर्तन ल्याए।
हजुर
हामीले स्कुलको चाहिँ परिकल्पना गर्ने, आज तपाईँ देख्नु भएको छ हामी सरस्वती निकेतनको संस्थापक एउटा चाहिँ शिक्षक शिक्षिकाको रूपमा अब यहाँ हामीसँग 1000-1200जना विद्यार्थीहरू तपाईँले चाहिँ धेरै वर्षदेखि तपाईँसँग मेरो सङ्घर्ष देखिरहनु भएको छ।
हजुर हजुर
यो सबै मेरो विवाहले ल्याएको। म अब अहिलेका नवदम्पतिहरूलाई चाहिँ म यो फिल्मी शैलीको विवाह नगर, विचार पुर्याऊ।
हजुर
मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, मेरो बुवा आमा पाल्नुपर्छ, नभए म तिमीसँग बिहा गर्दिनँ। अहिले पनि मेरो 93 वर्ष 92 वर्ष बुवा हुनुहुन्छ, आमा 90 वर्षको आमा हुनुहुन्छ, म कहाँ हुन्छु थाहा छैन, सबै उनले गरिरहेका छन्।
हजुर
अब यदि तपाईँले फिल्मी शैलीमा मैले विवाह गरेको भए मैले काठमाडौँमा बिहा गर्न सक्थेँ, झापामा बिहा गर्न सक्थेँ, पाल्पामा बिहा गर्न सक्थेँ। थुप्रै थिए, राणाका छोरीहरू पनि मेरो पछि लागेका थिए।
हजुर
त्यति बेलाका चाहिँ अब भनौँ चाहिँ डिएसपीका छोरीहरू पछि लागेका थिए। त्यो बिहा गरेको भए मैले यो शैलीमा मेरो बा आमाको संस्कारमा आउन सक्थेन होला, म यो व्यावसायिक हुन सक्थेन होला, म एउटा जागिरे भएर चाहिँ त निस्किन्थेँ होला होइन।
हजुर
त्यसो भएर विवाहले मान्छेको जीवनलाई चाहिँ के हुन्छ भने धेरै ठुलो सकारात्मक पक्षमा लान्छ। राम्रोसँग गर्न सक्यो भने, गर्न सकेन भने जीवन चाहिँ उथल पुथल जिरो माइनस होइन, बर्बाद पनि हुन्छ।
हजुर। कस्तो खालको जीवनसाथी भयो भने चाहिँ जीवन सफल रूपमा अगाडि बढाउन सकिन्छ, जीवन सुखमय तरिकाले बित्छ भन्ने जस्तो लाग्छ त?
अब जीवन साथी कस्तो हुनुपर्दो रहेछ भने आफ्नो सोचाइ र उहाँको सोचाइ दुवै मिल्यो भने एउटा जिन्दगी अथवा जीवन भनौँ न सजिलोसँग बित्दो रहेछ।
हजुर
जब दुवैजनाको कुरा मिलेन भने अब आफूले कमाएर लिएर आएको आफ्नै पोको बनाउने, मैले कमाएको मैले पोको बनाउने, अनि त्यस पछाडि अब भोलि के गर्ने त भन्ने कुरामा छलफल नहुने हो भने के हुन्छ भने यो एउटा जीवन कहिले पनि अगाडि बढ्नै सक्दैन।
हजुर
त्यो जीवन सधैँ भित्रभित्र चाहिँ के हुन्छ एक अर्कोमा गुम्सिएर लडाइँ झै झगडा त्यस्तो त्यस्तोमा कन्भर्ट हुन्छ। तर हामीले एक रुपियाँको हिसाब किताब पनि कहिले तैँले कहाँ लगेर खर्च गरिस्, सरले पनि मलाई कहिल्यै भन्नु भएन, मैले पनि तपाईँले आज यहाँ थियो पैसा कहाँ खर्च गर्नुभयो भनेर मैले कहिले पनि सोधिनँ।
हजुर
अब उहाँले कति ठुलो व्यवहार गर्नुहुन्छ, त्यो व्यवहार गरेको पैसाहरू कहाँ गयो खै के भनेर मैले कहिले पनि प्रश्न गरिनँ। त्यो नै हामीहरूको चाहिँ एउटा के छ त भन्दा आत्मादेखि नै एक अर्कोमा विश्वासको भावना छ। त्यही विश्वासले गर्दा नै हामीहरूको जीवन अहिलेसम्म राम्रोसँग सफल रूपमा चलिरहेको छ।
हजुर सफल रूपमा चलिरहेको। तपाईँहरूसँग यसरी यो कुराकानी गर्दै गर्दाखेरि यति बेला यो आवाजलाई सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत तमाम श्रोता आफन्तले सुनिरहनु भएको छ। यसरी यो रेडियो सुनेर बस्नुहुने तमाम श्रोता आफन्तलाई यो कार्यक्रम जीवनसाथी मार्फत के शुभकामना, के सन्देश दिन चाहनुहुन्छ?
अब खास गरेर त म के भन्छु भनेदेखि विवाह भनेको चाहिँ जिन्दगीभरि आफूले चाहिँ व्यतीत गर्ने कुरा हो। त्यसो भएर चाहिँ विचार, आचार, संस्कार सबै नमिलिकन लोभ लालच र प्रलोभनमा परेर कसैले कसैलाई पनि रूप विभिन्न आधारमा हुन्छन् नि, नपरिकन विवाह गर्नुहोस् र चाहिँ जीवनलाई अगाडि बढाउनुहोस् भन्ने म सुझाव दिन चाहन्छु एउटा।
हजुर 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 हजुर
अनि विचारहरू चाहिँ बसेर छलफल गर्नुहोस्। अनि श्रीमती भन्दैमा चाहिँ कमजोर नसम्झिने, आफू मात्रै चाहिँ श्रीमान मात्रै ठुलो भन्ने पनि नगर्नुहोस्, श्रीमतीका कुराहरू पनि सँगसँगै लिएर हिँड्नुहोस्।
हजुर
विवाह गर्नु पूर्व चाहिँ आफूले दिने अनावश्यक लोभ लालचहरू देखाउनु भयो भने त्यसले चाहिँ विवाह पश्चात चाहिँ दुःख पाउन सकिन्छ।
त्यस्तो रूपले नजानुहोस्। व्यावसायिक जीवन छ भने व्यावसायिक जीवन सँगसँगै अगाडि बढ्ने चाहिँ गर्नुहोस्।
हजुर
अनि त्यस्तै अनावश्यक चाहिँ खर्चहरूतिर नलाग्नुहोस्। अनि आफ्ना सन्ततिहरूलाई चाहिँ शिक्षा दिनको लागि दुवैले बराबरी जिम्मेवारीको बोध गर्नुहोस्। आफ्ना अभिभावक बुवा आमाहरू हुनुहुन्छ भने दुवैले चाहिँ बराबरी रूपमा चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाबाट अगाडि बढ्नुहोस्।
हजुर।
र सामाजिकमा संरचनामा आबद्ध हुँदा पनि दुवैको अस्तित्व बराबर रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर अस्तित्व स्वीकारेर अगाडि बढ्नुहोस्, जसले गर्दाखेरिमा जीवन सफलै सफल हुन्छ।
चोक्षादेवीजी, अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन? अबको दाम्पत्य जीवन कसरी अगाडि बढाउने, के गर्ने, कसो गर्ने भन्ने विषयमा तपाईँहरू बिचमा चाहिँ कस्तो खालको सोच, कस्तो खालको प्लान गरिरहनु भएको छ?
अब हाम्रो त अगाडि बढ्नको लागि अब आउनको अब पछि कसरी जीवनयापन गर्न सकिन्छ भन्ने कुरामा त अब कस्तो समस्या छ भने अब हामीहरू एउटा छोरा एउटा छोरी, अब छोरा पनि बाहिर विदेशमा छ, छोरी डाक्टर पढ्दैछ।
हजुर हजुर
अब उनीहरू पक्कै पनि अब हाम्रो पेसामा उनीहरू आउने सम्भावना कम छ।
हजुर
अब हामी बुढो हुँदै जाँदाखेरि अब अहिलेसम्म त हामीले हाम्रो बुवा आमालाई सेवा गरिरहेका छौँ।
हजुर
अब उहाँहरूको शेषपछि हामीहरू लगभग अब यही स्कुललाई एउटातिर राख्दै मेरो विचारमा चाहिँ पहिला विदेशीहरूमा जस्तो हुन्छ नि नर्सिङ होम, बुढाबुढीहरू राख्ने नर्सिङ होम हो, त्यस्तै एउटा चाहिँ नै चलाएर मेरो चाहिँ विचारमा है, सरको विचार त के छ थाहा छैन, त्यस्तै किसिमको चाहिँ नर्सिङ होमको स्थापना भयो भने बुढाबुढीहरूको सेवा गर्ने त्यस्तो राख्ने मेरो चाहिँ अलिअलि कता कता मनमा चाहिँ सोचाइ त्यो आएको छ।
हजुर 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 हजुर। सोचाइ। भरत बाबुजी।
हजुर, अब हामी अहिलेसम्म लगभग चाहे अब चाहिँ बच्चा बच्चीहरूको त्यही सेवा गरेर आएका छौँ। अब त्यो चाहिँ उनले राखेको विचार अब एकदमै नराम्रो छैन, राम्रो छ।
हजुर।
त्यसलाई व्यावसायिक रूपमा त गाह्रो हुन्छ, अब एउटा सामाजिक अब चाहिँ संस्कारको रूपमा सेवाको रूपमा गर्न सकिन्छ जस्तो लाग्छ। तर अब हामी चाहिँ यही संस्थालाई हामीले चाहिँ यहाँसम्म ल्यायौँ, यसको चाहिँ अझै प्रवर्धनको लागि हामी कसरी माथि लान सकिन्छ र अब केटाकेटीहरूको चाहिँ अब विवाह पश्चात उनीहरूको चाहिँ इच्छा अनुसार उनीहरूलाई सेटलमेन्ट गर्ने र हामी चाहिँ आबद्ध सामाजिक संस्थामा आबद्ध भएर रमाइलोसँग हाम्रो आफ्नो जीवन बिताउने चाहिँ पक्षमा छौँ हामी।
हुन्छ, यति बेला हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका कुरा राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू बीचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जाओस्। तपाईँहरूको सफल र सुखमय दाम्पत्य जीवनका लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हामीलाई यहाँसम्म लिएर आएर हाम्रो विचारहरू लगाउन दिनुभएका तपाईँ भण्डारीजी, विजय एफएम सबैलाई चाहिँ हामी दुवैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। अब आउने 2075 सालको
मेरो पनि
शुभकामनासहित विजय एफएम लगायत सम्पूर्ण हजुरलाई र श्रोताहरू सबैलाई हार्दिक मङ्गल शुभकामना।
श्रोता हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हुन्छ, अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रम जीवन साथीमा हामीले गैंडाकोट नगरपालिका वडा नम्बर 1 जौजुवा गैंडाकोट नवलपुरमा बस्नुहुने भरतबाबु कंडेल र चोक्षादेवी देवकोटा कण्डेलसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं। उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवन साथीको निर्धारित समय यहीँ सकिन लागेको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट प्रविधिका राजेन्द्रसँगै म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।